भानुभक्त आचार्य आदि कवि पनि हुन्। नेपाली भाषा साहित्यका अत्यन्तै अग्रणी एउटा पाइनियरिङ पर्सनालिटीको रूपमा भानुभक्त आचार्यको नाम सदा स्मरणीय पूजनीय रहनेछ। त्यो एउटा भाषा संस्कृतिका कुराहरू भयो। अर्को कुरा, उहाँ नेपाली भाषाको एउटा उत्थान गरेर सांस्कृतिक र भावनात्मक मुलुकलाई सांस्कृतिक र भावनात्मक एकीकरण गर्ने महान एउटा भूमिकामा हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहकै हरारेमा उभिनुहुन्छ भन्ने मलाई लाग्छ। पृथ्वीनारायण शाहले एउटा भौतिक एकीकरण गरे, तर भावनात्मक एकीकरण भानु अर्थात् भानुभक्त आचार्यले गर्नुभएको हो र उनी यस दृष्टिकोणबाट महान हुनुहुन्छ र उहाँबाट सधैँ प्रेरणा लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब उहाँले चाहिँ के के कामहरूमा उहाँले त्यस्तो खालको योगदान दिनुभयो र जसरी यहाँले चाहिँ भौगोलिक हिसाबले जसरी राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनियो र भावनात्मक हिसाबले चाहिँ भानुभक्त आचार्यले नेपाललाई एक बनाउन खोज्नुभयो अथवा योगदान दिनुभयो, एक बनाउनु भयो भन्ने चाहिँ यहाँको आशय हो।
भाषा एउटा संस्कृतिका विद्वानहरूले कुनै पनि महान कृति संस्कृति मात्रमा मात्र सम्भव हुने एक किसिमको मेसेज नै दिइरहेको बेला एउटा ब्रेक भयो, आइस ब्रेक भयो। नेपाली भाषालाई धेरै ढङ्गबाट उच्च सम्बोधन गरेको मैले पाएको छु। पर्वते भाषा पनि भनिन्थ्यो, खस भाषा पनि भन्ने चलन छ। त्यो नेपाली भाषालाई नेपालीमा पनि एउटा महान कृतिको सिर्जना हुन सक्छ भन्ने कुराको प्रमाण उहाँले संस्कृत रामायणलाई नेपालीमा उल्था गरेर सर्वसाधारण खेताला गोठालासम्मले पनि बुझ्ने भाषामा उहाँले उल्था गरिदिनु भयो। कुनै बेला रामायणका श्लोकहरू गाउँबेसीमा तपाईँको असाध्यै राम्ररी गुन्जन्थे। त्यो अहिले त्यो क्रममा कमीकरण आएको छ। एउटा नेपाली संस्कृतिको महानता गाउने एउटा महान भाष्य सूत्र जस्तै लाग्छ मलाई रामायण। त्यस्तो रामायण उहाँले सबैको जनजिब्रोमा आउने गरेर, सबैले बुझ्ने गरेर, हृदयङ्गम गर्ने गरेर रामायण जस्तो एउटा महाकाव्य यसरी चाहिँ नि नेपालीलाई दिनुभयो र नेपाली संस्कृतिलाई, नेपाली भाषा साहित्यलाई अत्यन्तै गौरवान्वित बनाउनु भयो। त्यो अत्यन्तै महान कार्य हो।
अब धार्मिक ग्रन्थको रूपमा पनि महाभारत, रामायण जस्ता चाहिँ कृतिहरूलाई चाहिँ हामीले चिन्ने गरेका छौँ। अब अहिलेको जनजीवनमा रामायण चाहिँ यहाँ कतिको सान्दर्भिक छ कि छैन अथवा सान्दर्भिकता भएका कारणले गर्दा नै यो चाहिँ भानुभक्त आचार्यलाई सम्झिरहनु परेको हो?
देशकाल परिस्थिति नै भर पर्ने कुरा हो। रामायणलाई जुन किसिमले विविध छन्दमा बाँधेर नेपाली भाषामा उहाँले चाहिँ नि प्रस्तुत गर्नुभयो, त्यो एउटा आफैमा एउटा जागरणको युग थियो। नेपाली भाषालाई माथि उठाउने एउटा पवित्र कार्य। आज नेपाली भाषा साहित्यको जुन एउटा संसार छ, त्यो नेपाली भाषा साहित्यको संसारको निर्माणमा अग्रणी पुरुष भानुभक्त आचार्य नै हो। अहिले पनि भानुभक्त आचार्यका श्लोकहरू सुन्दाखेरि मन रमाएर आउँछ। अहिले आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो साहित्य, भाषा साहित्यको चाहिँ संरक्षण सम्वर्धन गर्ने काम हुन्छ। अङ्ग्रेजी साहित्यले जेफ्रे चौसर पाए, हामीले पनि भानुभक्तलाई पायौँ। जेफ्रे चौसर अङ्ग्रेजी साहित्यमा जुन स्थानमा हुनुहुन्छ, नेपाली भाषा साहित्यमा हाम्रा भानुभक्त त्यही स्थानमा हुनुहुन्छ।
अङ्ग्रेजी भाषाप्रतिको मोह बढिरहेको छ, अरू विदेशी भाषाप्रतिको मोह बढिरहेको छ। अब यसले त खासै भानुभक्तको योगदानलाई कदर गरेको त देखिँदैन। अथवा नेपाली भाषालाई अरू भाषा जान्नु हुँदैन भन्ने कुरा त होइन, तथापि नेपाली भाषा ओझेलमै पर्ने गरी अरू भाषाहरूप्रति जुन आकर्षण छ, यसले कस्तो खालको चाहिँ सन्देश दिन खोजिरहेको छ?
अरू भाषाको पनि युगअनुसार माग छ, त्यसको चाहिँ नि महत्त्व छ। तर नेपाली भाषाको विषयमा हामीले आफ्नो भाषाप्रति गौरव मान्नुपर्छ। नेपाली भाषा बोल्ने हो भने विशुद्ध रूपमा नेपाली भाषा बोल्नु पर्यो। के छ नि, अब नेपा अङ्ग्रेजी पनि भन्छ, आधा नेपाली आधा अङ्ग्रेजी बोल्दैछ, त्यो के गरेको? विद्वानहरूले त यसको ख्याल राखेकै हुनुपर्छ। तर हामी कहाँ बोल्ने कतिपय नेताहरूले भाषण गर्दा हैन, युवा केटाकेटीहरूले एक अर्कालाई सम्बोधन गरेर गर्दा यो भाषाको मान मर्दन भएको हामी पाउँछौँ। भाषाको मान मर्दन जुन समाजले गर्छ त्यो समाजको उत्थान हुँदैन। ठिक छ, अङ्ग्रेजी चाहिन्छ हामीलाई, संस्कृत चाहिन्छ हामीलाई, नेपाली भाषा त यति समृद्ध भएको छ, कहाँ कहाँबाट चाहिँ नि नेपाली भाषामा शब्द आएका छन्, ती बिल्कुलै नेपाली मौलिक शब्दसँग मिलेर ती आगन्तुक अतिथि शब्दहरू पुरै नेपाली भाषामा मिसिएर पनि राम्रो भएको छ। तर कतिपय अवस्थामा बोल्दा हामीले आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने कुराहरू गर्नु हुँदैन। फारसी भयो, हिन्दी भयो, संस्कृत भयो, सबै भाषाबाट नेपाली भाषामा शब्दहरू आएका छन्। अनि हामी मातृभाषी, आफ्नै नेपाली बाहेक मातृभाषा भएका मातृभाषीहरूको भाषाबाट पनि प्रशस्त मात्रामा नेपाली भाषामा शब्दहरू प्रयुक्त छन्। त्यसले नेपाली भाषाको एउटा इन्द्रेणी सौन्दर्य देखिन्छ, त्यसको स्वाद, त्यसको शोभा गरिमामय छ। कुन भाषाबाट चाहिँ नेपाली भाषामा शब्दहरू आएका छन्? जस्तो हामी जाँड भन्दैनौँ, अझ जाँड एउटा शब्द हो, मेटिनु त हुँदैन, तर जाँडलाई हामी छ्याङ भन्छौँ, छ्याङ भन्छौँ। तर यो छ्याङ युरोपमा गएर, अमेरिकामा गएर हामीले जाँड भन्यो भने कसैले बुझ्दैन, तर छ्याङ भन्यो भने हो छ्याङ बुझ्छ नि त। अनि भाषा, नेपाली भाषा जसरी चाहिँ नेपालीमा अन्य भाषा र साहित्यले प्रवेश पाएको छ, त्यसरी नै नेपाली भाषा यो मुलुकको सीमा पार गरेर अहिले नेपाली भाषा र साहित्य ग्लोबलाइज भएको छ। यो असल कुरा हो, राम्रो कुरा हो। त्यसो त दार्जिलिङ, सिक्किम, कालिम्पोङ यी ठाउँहरूमा त पहिलेदेखि नै नेपाली भाषा र साहित्यको चाहिँ नि त्यसको स्वाद, त्यसको अत्यन्तै चाहिँ नि मौलिक स्वाद चाहिँ नि, मौलिक संस्कृति चाहिँ त्यहाँ बोल्ने प्रवासी नेपालीहरूले बोल्ने भाषामा त्यो कुरा संरक्षित छ।
अब यहाँले जुन भन्नुभयो, अब अहिलेको चाहिँ विगतको पुरानो नेपाल र अहिलेको चाहिँ जुन भारतमा पर्ने दार्जिलिङ लगायतका क्षेत्रहरूमा जहाँ चाहिँ नेपाली भाषीहरू छन्, त्यहाँ चाहिँ नेपाली भाषा संस्कृति साहित्यलाई अत्यन्तै माया गरिन्छ, प्राणभन्दा प्यारो ठान्छन् त्यहाँका मान्छेहरूले। तर नेपालीहरूले जो अथवा अहिलेको हालको नेपालमा छन् तिनै नेपालीहरूले चाहिँ आफ्नो भाषा संस्कृतिप्रति चाहिँ त्यो खालको गाम्भीर्यता नदेखाएको, त्यो किसिमको चाहिँ प्रेम भाव सद्भाव नदेखाएको भन्ने गुनासो पनि छ नि।
होइन, साधारण नेपालीले के गर्छन् के गर्दैनन्, तर राष्ट्रको लागि गरिमामय पदमा पुगेकाहरूले पनि लापरवाही गरेका छन्, भाषा द्रोहको काम, साहित्य द्रोहको कामहरू गरेका छन्। यहाँ बोल्न हुन्छ भन्न म एउटा कुरा पेश गर्न चाहन्छु। नाम नभनौँ, नेपालका एकजना प्रज्ञा प्रतिष्ठानका अगुवा व्यक्तिले हामी हाम्रो समुदायले भानुभक्त, लेखनाथ र बालकृष्णलाई चिन्दैन, त्यो पनि कतै सायद भानुभक्तकै शालिग अगाडि उभिएर, जुन शालिग लिम्बूहरूले बनाएको, राईहरूले बनाएको प्रवासमा त्यस्तो शालिगको अगाडि उभिएर भनेका हुन् कि मलाई अहिले स्पष्ट छैन, तर त्यो अत्यन्त निन्दनीय एउटा अभिव्यक्ति पनि दिएको मैले सुनेको छु। भानुभक्त हाम्रो, भानुभक्तलाई हाम्रो होइन, हाम्रो समुदायले चिन्दैन भन्ने मान्छेहरूले नेपाली संस्कृति कसरी चिन्छ? चिन्छ? अहिले भानुभक्तको शालिग प्रवासी नेपाली भएका ठाउँहरूमा हामी छापछाप पाउँछौँ। भानुभक्तको शालिग देश विदेशमा नेपालीहरूले बनाउँदैछन् र नेपाली साहित्य र नेपाली साहित्यका शिरोमणि पुरुष, आदि पुरुष पनि ग्लोबलाइज भइरहेको छ। यो त गौरवको कुरा हो। गर्ने चाहिँ हामी कहाँ चाहिँ हामीले संवेदनशील भएर सोच्नु पर्यो, राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्न सकेन भने नराम्रो काम गर्नु पनि भएन, नराम्रो अभिव्यक्ति दिनु भएन, त्यसले हाम्रो राष्ट्रको नुरलाई गिराउँछ। प्रत्येक पालिकाहरूले आफ्नो एउटा पार्क बनाएर भानुको शालिग निर्माण गर्न सम्भव छैन र? उदाहरण यसरी भन्न सकिन्छ। त्यसैले अझै पनि भानुभक्तलाई सारा मान्छेले चिन्छन्, बाहिरबाट आएका मान्छेले नि यो को मान्छे, ए भानुभक्त चिन्छ।
अब अहिलेको नयाँ पुस्ताहरू, नयाँ युवा पुस्ताहरू, नयाँ पिँढीले चाहिँ अब अघि पनि हामीले भाषा कुराकानी गऱ्यौँ होइन, अब नेपाली भाषालाई नै माया गरून्, भानुभक्तलाई चिनुन्, आफ्नो भाषा संस्कृति जोगाइराख्नुपर्छ, चिन्नुपर्छ भन्ने सन्दर्भमा नयाँ पुस्ताहरूलाई यहाँको के आग्रह छ, के भन्नुहुन्छ?
ब्याक टु कल्चर, संस्कृतितिर फर्किनु पर्यो, इतिहासतिर फर्किनु पर्यो। इतिहास र संस्कृतिको जगेर्ना नगर्नेहरूबाट राष्ट्रको गौरव र अस्मिताको सम्वर्धन हुन सक्दैन। बिर्सिनु भएन, फर्केर पनि हेर्नु पर्यो, अगाडि बढ्नु पर्यो, अगाडि बढ्दा फर्केर पनि हेर्नु पर्यो। भानुभक्तको यसरी सम्मान गर्ने कुरोमा चुक्नुहुन्न भन्ने लाग्छ मलाई।
आदि कविको रूपमा भानुभक्तले आफ्नो योगदान दिनुभयो नेपाली भाषा संस्कृतिलाई, नेपाली भाषालाई माया गर्नुपर्छ, नेपाली भाषामा रामायणलाई उल्था गराउनुभयो, नेपाली भाषामा रामायण लेख्नुभयो। र अब अहिले पनि साहित्यिक गतिविधिहरू त भइरहेका छन्, साहित्य त अगाडि बढिरहेको छ। अहिलेको चाहिँ जुन खालको समकालीन यो अहिलेको चाहिँ साहित्यले भानुभक्तका कुराहरूलाई अथवा भानुभक्तले जुन खालको एउटा खालको चाहिँ त्यसको मर्मका साथ एउटा साहित्यिक अभियानको भाषा संस्कृतिको जगेर्ना गर्नुभएको थियो, समग्रमा चाहिँ यो साहित्य जगतले त्यसलाई चाहिँ निरन्तरता दिन सकेको छ कि छैन जस्तो लाग्छ?
ठाउँ विशेषले कुनै ठाउँमा राम्रै भइराखेको छ, कुनै ठाउँमा त्यसलाई बिर्सिएको छ। यसलाई चाहिँ नि राष्ट्रिय जागरणकै सन्दर्भमा यसलाई चाहिँ प्रचार गर्नु पर्यो। हरेक स्कुलमा र हरेक अहिले मैले भने नगरपालिका पालिकाहरूमा उहाँको बारेमा उहाँको प्रतिमा राखिदिनु पर्यो। छोटो छोटो भए पनि परिचयसहित मर्बलमा लेखेर दिनुभयो, ढुङ्गामा कपेर राखिदिनु हो भने ढुङ्गाको असर त सधैँ रहन्छ नि, अनि सधैँ ठोकिरहन्छ, त्यतातिर सधैँ ठोकिरहन्छ। भानुभक्तको नाम नजान्नेले जान्दछन्, नसुनेकोले सुन्छन्, ए के गरेका रहेछन् भन्ने कुरा पनि छोटो राख्यो भने त्यो इट्स काफी हुन्छ।